Hello guys, welcome back to my new vlog. गाइजहरू, भर्खर यहाँ भिडियो पनि क्लिन आइरहेछ अहिले चाहिँ। यहाँबाट चाहिँ माथितिर अलिक बादल लागेको रहेछ। अहिले यहाँबाट चाहिँ
अहिले चाहिँ खोलामा आइपुग्यो। खोला त ओहो, कति सेतो खोला हौ।
दुध कोसी जस्तै गाइस।
कस्तो?
दुध कोसी।
दुध कोसी जस्तो?
हजुर। हामी चाहिँ अलि माथि गएर चाहिँ स्विमिङ खेल्नेवाला छौँ।
ए।
अनि माथि गएपछि यहाँ एकछिन स्विमिङ खेलेर फेरि हामी माथितर्फ जानेवाला छौँ।
चर्न छोडेर यसरी बसेछ त यिनीहरू। गर्मी भयो क्या हो? यहाँ त बाइकहरू पनि आउँदो रहेछ त किमसाङ। के भयो, जुकाले टोक्यो क्या हो? खै कता रगत आयो?
रगत थोरै मात्रै आयो। योभन्दा 3 स्टेप पछि चाहिँ हामी स्विमिङ खेल्नेवाला छौँ।
स्विमिङ गर्न जान लाग्यो रे?
हजुर।
स्विमिङ होइन, यस्तो खोलामा कहाँ स्विमिङ गर्न सकिन्छ त नि? तिमी यतातिर अहिलेसम्म कहिले आएको छैनौ?
पहिला आएको थिएँ।
पहिला कोसँग आएको?
भाइ, आमा अनि काका।
काकाहरूसँग? ए, गाह्रो भयो हिँड्नलाई?
अझै 1 घन्टा
लाग्छ नि। हामी चाहिँ यताको माथिको छाँगा जाने भनेको, अब यो धेरै टाढा पर्ने भयो क्या। अनि भाइले भनेको यहाँ माथिको छाँगामा पनि बाटो छ अरे, त्यही भएर हामी चाहिँ यताबाट जान्छौँ, होइन त रवि भाइ? भरे त्यहाँ बाटो छैन रहेछ भने चाहिँ फेरि उसले अब भाइले देखाउँछ अब हामीलाई बाटो। के प्लान चेन्ज भयो? ल यतैबाट आऊ त्यसो भए।
बाटो त झन् दाइ अस्ति नै थिएन क्या हामी जाँदा।
अब रविले देखाइहाल्छ नि बाटो त्यहाँ माथि। ए, ठिक छ, ठिक छ।
अझै कति घन्टा चाहिँ?
अब यहाँ माथि हामीलाई भाइले गाइड गर्छ, त्यही भएर अब हामी माथि जाने प्लान चाहिँ क्यान्सल भयो। फेरि माथि चाहिँ एकदम सुनसान हुन्छ कि, अनि फेरि कोही पनि मान्छेहरू पनि हुँदैन, अनि खोला तर्नुपर्ने भयो भने फेरि हामी तर्न पनि सक्दैनौँ। अनि छन चाहिँ अब त्यो काठको पुल जस्तो छ अरे, भए पनि फेरि त्यो चिप्लो भयो भने एकदमै रिस्की हुन्छ नि त। So we decided to go this side. Kimsang, हिँड्न सकिरहेछौ? आमामामा, कति घाँसै घाँस है।
कसको बारी हो काट्नु पर्दैन?
कसको बारी?
कसको बारी हो?
खोइ त।
यहाँ धान पाकेर ओइलाउन लागिसक्यो।
कहाँ छ धान? ए अँ साँच्ची, झर्छ नि त अब त पानी पऱ्यो भने त यो धानहरू त फेरि। पहिला पहिला चाहिँ सबै मान्छेहरूको खेतबारीहरू मात्र थियो कि, तर खोलाले गर्दाखेरि अब खोला माथि माथिसम्म आएछ नि त, अनि त्यही भएर अहिले त कति धेरै बारीहरू चाहिँ बाँझो राखेछ मान्छेहरूले। हुन त अब गाउँघरमा खेती किसान गर्ने मान्छे पनि हुँदैन, बुढाबुढी मान्छेहरू मात्र हुन्छ। अब उहाँहरूले कति चाहिँ गर्न सक्ने हो र? मलाई पनि पर्ख न, कस्तो छोड्दै छोड्दै गएको त नि। हुँदा हुँदा किमसाङले समेत छोडेर गयो। बाटोको गति यस्तो छ हैट।
एकछिन पर्खाउ न हौ।
ल किमसाङले चाहिँ मलाई पर्खेछ, बहिनी अगाडि अगाडि हिँड्दैछ। आएर यहाँ सेडमा बसेछ, अनि म एकछिन रेस्ट गरौँ न भनेको हिँडिदिएर हाल। बिचरा मलाई कसैले पनि वेट नगरिदिएर किमसाङले बाहेक, होइन किमसाङ?
हुन्छ।
हट, कस्तो स्वास भएको हौ।
बरु खोला तारेरै आसान थियो।
खोला तरेर? कहाँ खोला तरेर? धेरै टाढा हो नि त नि त्यो त, त्यही भएर पो हामीले प्लान क्यान्सल गरेर यता आएको। तिमी त आत्तिएर के भयो?
जुगा त दुईटा टाँसिरहेको
ला देखाउ त कहाँ?
छ। एउटा यहाँ।
इ पाल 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 पाल, कस्तो डर पनि नलाग्ने हौ।
यो जुत्तालाई त म
तिमीलाई डर लाग्दैन? तर भयो फालिदेऊ। मलाई पनि यहाँ सुजभित्र इचिङ भइरहेछ, जुका गयो कि के गयो थाहै छैन। यतातिर धानहरू पाकेछ है सबै।
झर्न लागिसक्यो।
बाटो चाहिँ यार, यतातिर खानेपानी छैन रहेछ। कस्तो डिहाइड्रेसन पो भइदिएर।
पानी बनाउनु आउनुभयो तपाईँ? हिजोदेखि पानी कतै पनि छैन अरे त, बिग्रियो अरे। केले एलर्जी भयो हिँडेको? यहाँ पो बबाल रहेछ बरु ठाउँ त। के लेखेको छ यहाँ? पाँच पोखरी एग्रिकल्चर प्रणाली।
मेरो मोबाइलहरू सबै निगरानी गर्नुहुन्छ खान्छ ल।
निगरानी रे है, लगेर जाउँ न त, के भयो त फोन लगेर?
ज्याकेटहरू सबै त्यो अम्बाहरू लिएर आएको थिएँ कि हिँड्नै अप्ठ्यारो भयो ड्राङ।
त्यो हेर न सानो बिरालो। म्याउ म्याउ। आऊ यता आऊ। अब हामी यहाँबाट हिँडेको
जाउँ न त रवि दाइ।
डाइरेक्ट
हो त, मैले यस्तो डाइरेक्ट।
अब योभन्दा माथि चाहिँ हामीलाई रवि भाइले कम्पनी दिन्छ। ऊ चाहिँ खासमा पानी बनाउन आएको रहेछ। ए कताबाट? ए यताबाट पो, उल्टो बाटो। ए ल ल, आऊ आऊ, तिमी अगाडि अगाडि हिँड। यहाँ कस्तो बवाल लाग्यो हौ मलाई त ठाउँ त बस्नको लागि, शीतल है, हावापानी पनि क्या कुल। गोठ रहेछ, कस्तो हरिबिजोग गरेर राखेछ। तर्नुपर्छ अरे, जुत्ता सुत्ता सबै उतार्नु पर्यो। उतार अब जुत्ता।
दिदी चाहिँ अहिले जुत्ता फुकाल्नमा लाग्नु भएको। अहिले चाहिँ खोला तर्नु पर्नेको कारण हामीले चाहिँ सबैले जुत्ता पनि फेऱ्यौँ। कुरो पनि कति धेरै आएको रहेछ दिदीको। अब हामी चाहिँ जाउँ है।
कताबाट? यहाँ तलबाट माथिबाट जाउँ ल, जाउँ न माथिबाट। अब माथि गएर प्यान्ट गऱ्यो ल, चप्पलले चिप्लेला नि भाइ।
तपाईँ जानु अगाडि।
ए चिप्लेला है। यस। बाटो त्यस्तो ब्लक रहेछ त अनि। अब यहाँ मुनिबाट पो जानु पर्ला जस्तो छ। ल, कत्रो रुख ढलेको यहाँ बिच बाटोमै। My God. ए मान्छेको भारी पनि रहेछ, बक्खु पनि रहेछ त यहाँ त। कसको भारी रहेछ पनि? भाइ बहिनीहरू चाहिँ अगाडि पुगिसक्यो। यहाँबाट चाहिँ झर्ना देखिन थाल्यो। अलिकति मात्र माथि छ, तैपनि हिँड्नलाई चाहिँ यति धेरै गाह्रो भइरहेछ नि, घाम लागेको भएर पनि होला। अनि बाटो प्रभु राम्रो बाटो नै छैन। म यहाँ पछाडि छुट्यो भनेर भाइ बहिनीहरूले चाहिँ अगाडि गएर वेट गरेर बसिरहेको छ उनीहरू। गाह्रो भएन हिँड्नलाई? जुकाल टोकेन? जुकाल टोकेन रवि भाइ? ल जाउँ, नछोडिकन हिँड न हौ, छोडेर हिँड्दो रहेछ सबैजना। जाउँ न। हिँड्नु हिँड्नु। यहाँ खोला तरेर बहिनी पनि यता छ। अब हिँड्न लाग्यो यहाँबाट माथि। बाटो चाहिँ अझै झन् डेन्जरस।
ओ किमसाङ तल नगर, माथि गर, जुकाउँछ अर्को।
अँ लुगा तल नगर, जुकाले टोक्दो रहेछ एकदमै धेरै। आमामामा खाली खुट्टा हिँड्न चाहिँ गाह्रो के, डेन्जर हुँदो रहेछ। अघि चप्पल लगाएर आउनु पर्ने रहेछ है। के भनेको किमसाङ? अँ किमसाङ चाहिँ स्लिपर्समा आयो, त्यही भएर उसलाई चाहिँ सजिलो भयो। बहिनी र म चाहिँ सुज लगाएर आएको, उतारेको उतारै गर्नु पऱ्यो कि। अस्ति नि तिमीहरू उता पारीबाट आएको रे कान्छी?
हौ त्यो जङ्गलै जङ्गल बाटो थिएन रहेछ, अनि त्यहीबाट आएको। त्यो जङ्गलै जङ्गल आएको झनै बेर खोलाले बगाउने, त्यहाँबाट खोला तरेर अनि यही बाटो फर्केको।
हो,
माथि जाउँ भनेर नसक्ने अनि यहीबाट फर्केको।
यताबाट पनि बाटो छ अरे हुन चाहिँ, तर बाटो चाहिँ सानो बाटो।
झर्नाभन्दा माथितिर पुगेको थिएँ अनि उताको बाटो।
को झर्नाभन्दा माथि? उहाँ माथितिर? ए ए पुरै झाडी भएर ठाउँै पो छैन त, हिँड्ने ठाउँै पो छैन।
त्यो डाँडातिर पुगेको थिएँ।
कता हो कता, बाटो चिन्ने मान्छेसँग आएन भने त यहाँ त हराउने पो रहेछ। घाँसै घाँस भएछ पुरै।
पहिला चाहिँ
के भएछ भाइ?
पहिला यहाँबाट सजिलो थियो सट्टै सिधा त्यही।
अँ
अहिले अलिकति यस्तो माथि चढ्दै फेरि तल जानुपर्ने रहेछ।
अँ
बरुभन्दा यताबाट बाटो खोजेर जाउँ भने नि मान्छेलाई है। किन यहाँबाट गएर फेरि त्यहाँ अहिले बाटो अलिक डेन्जर रहेछ क्या,
यहाँ तल चिप्लो रहेछ भनेको? ए ए ल ल,
छेउैबाट जानुपर्ने रहेछ क्या।
अँ अँ ल,
बाटो चाहिँ यहीँबाट हो फेरि, यहाँबाट सिधै ठ्याक्कै त्यहाँ पुग्छ। पछि खोला सानो भयो भने यहीँबाट आउँदा हुन्छ सिधै।
यहाँ तलबाट है।
अँ यहाँबाट ठ्याक्कै सिधा त्यहीँ हो। यहाँको यस्तो बाटै देख्छ यहाँबाट मिलेर हेऱ्यो भने।
आउन चाहिँ हामी माथिसम्म आयो, तर तलसम्म जानको लागि चाहिँ बाटो अलिकति डेन्जर रहेछ। बाटो चाहिँ यहाँ तलबाट थियो भन्दै थियो, रवि भाइ र म मात्रै आएको।
बाटो तल धेरै ठुलो पानी आएको हुनाले अलिक चिप्लो पनि रहेछ, अनि पानी छेउमै हिँड्न गाह्रो, बच्चा पनि लिएर आएको छ, हिँड्न नसकेको। हामीले चाहिँ सक्छ, फेरि केटाहरूले चाहिँ सक्छ त्यो बाटो हिँड्नलाई मजाले लिएर।
तर अलिकति हाम्रो लागि चाहिँ एकदम अलिकति डरलाग्दो टाइपको है, अलिकति डरलाग्दो टाइपको।
अलिकति रिस्की, उनीहरूको लागि चाहिँ अलिक रिस्की छ।
बाटो चाहिँ राम्रो भयो भने ठाउँ चाहिँ जे होस् राम्रै छ क्या, एकदमै एकदमै राम्रो छ ठाउँ
बवाल छ, बवाल दामी छ।
दामी।
अब एक दुई महिनापछि यो त यहाँ त मजाले हिँड्न सक्छ, त्यहाँ पौडी खेल्न मिल्छ।
किमसाङ र कान्छी चाहिँ तल बसिरहेछ, उनीहरूलाई चाहिँ माथि नल्याएको, यहाँ माथि डरलाग्दो टाइपको बाटो रहेछ नि त, त्यही भएर।
बवाल। म बाटो चाहिँ छ तर खोज्नुपर्छ, हामीलाई त थाहा छैन नि।
पर्दैन अब यहीँबाट तल जाने। हामी माथिसम्म त जान सकेन, अब यहीँबाट फर्किन लाग्यो सबैजना। जाउँ है सबैजना।
बाटो हो यो।
यो अघिको आउने बाटो त हो नि, त्यो अघि आएको बाटो हो क्या।
यही बाटो आएको हो।
अब बाटो अब हामीहरूले नै बनाउँदै जाने हो।
यताबाट
यो बाटो हो।
बाटो is very dangerous है किमसाङ।
अहिले यो काट्ने मान्छे पनि कोही नहुने है, होइन हँसाले बन्दैछ क्या है।
त्यही भनेको पहिला पहिला त मान्छेहरूले यो काटेर लान्थ्यो नि त।
यो यो के भन्छ, यो कुचो लगाउनुहुन्छ क्या अहिले
त्यो लगाउनु
अँ
बाख्राको बर्कुलाहरू चाहिँ मजाले खोज्दैछ नि।
अब हिँडेको गाइस।
ए जम
माथि पनि सानो झर्ना रहेछ, तर यहाँ जानको लागि बाटो नै छैन कि, त्यही भएर अब हामीले चाहिँ अब नजाने भनेको।
नेपाली नाम सफा गर्ने होइन, त्यहाँबाट गरे यहाँबाट।
अँ सरर लड्लाई किमसाङ, नदौडी धेरै। अब हामी फर्किँदैछौँ। अब अँध्यारो अँध्यारो हुन थाल्यो, अब पानी पर्छ जस्तो लागिरहेछ। पानी पऱ्यो भने फेरि जुका धेरै आउँछ, त्यही भएर हामी बिस्तारै बिस्तारै तल झरेको। बहिनी दुईजना चाहिँ यहाँ। अप्ठ्यारो भएको छैन तिमीहरूलाई हिँड्नलाई? गाह्रो भएको छैन? भएको छैन कान्छीलाई?
ओह्रालो झर्न पनि गाह्रो हुन्छ क्या।
ओह्रालो झर्नु पो गाह्रो हुन्छ र झन्।
ओह्रालो पनि
किमसाङ खुट्टा दुखेको छैन? ऊ दिदीले त टेक्ने लौरी बनाउनु भएछ।
घरमा दाउरा लगाउनु पऱ्यो आमा।
What a joke. यहाँबाट दाउरा लाने अरे बहिनी दुईजनाले चाहिँ, म चाहिँ लाँदिनँ। ओ बहिनीलाई नै एउटा बनाइदेऊ।
चाहिँ भागिरहेछ।
किमसाङले लट्ठी हिँडिरहेको देखेर तर्सेर भाग्यो।
अँ भनेको तिमीहरू दुईजनाले लट्ठी बोकेको देखेर अनि भागेको कि नदेखाउ न, तिनीहरू
होइन मेरो गाई हो, यो चाहिँ आमालाई
नदेखाउ न झन् त्यो
कस्तो नमजाले भाग्यो। अघि यहीँ थियो। यो दुईवटा गोरुहरू चाहिँ यस्तो नमजाले भाग्यो कि
कहाँ हो?
कस्तो तर्सेको होला।
यता
किमसाङ देखेर तर्सेको जस्तो लाग्यो। त्यता हो बाटो, बाटो त्यता होइन होला है,
किन जान्ने भइरहेको? त्यो बाटो होइन क्या, उता तल छ।
माथिबाट
यताबाट हो किमसाङ, यताबाट बाटो यताबाट हो।
यो धेरै जान्ने भएको।
भरे त्यसले हान्ने रहेछ भने अनि त्यसको सिङले हेर न हान्छ क्या हो, कस्तो टुवा परेर हेर्दैछ त।
उसले चाहिँ उसलाई पो हालिदियो।
जाउ किमसाङ अगाडि, दिदीसँगै हिँड, दिदीसँगै। लट्ठी नदेखाउ न, तर्सिन्छ क्या तिनीहरू। अम्बो कस्तो माया लाग्ने तालले बसेको गर न। ऊ भाग्यो बिचरा, उसको आमा चाहिँ यहाँ माथि छ, ऊ चाहिँ यहीँ छ। नर्मली यस्तो गोठहरूमा चाहिँ असारतिर चाहिँ हाम्रो गाउँको मान्छेहरूले चाहिँ गोरुहरू बाँध्नलाई यहाँ ल्याउँछ कि, अझ पनि छ तर यताको गोठहरूतिर चाहिँ रहेछ। ऊ त्यहाँ एउटा बहिनी पनि रहेछ, अनि यता चाहिँ वस्तुहरू रहेछ। तर यो दुईवटा गोठ चाहिँ खाली खाली रहेछ कि अहिले चाहिँ। पछि हामी चाहिँ यो बाटो आउँछु भनेर सोचेको थियौँ, तर त्यो उयो गोठमा चाहिँ कुकुर रहेछ कि, अनि त्यही भएर हामी चाहिँ फेरि यता माथिको बाटो घुमेर अनि तल आयो। किमसाङलाई चाहिँ गर्मी भयो अरे, अगाडि हिँडिसक्यो ऊ चाहिँ।
ब्याग
ब्याग मैले बोकेको छु हौ, अन्त मौसम बवाल खुलेको छ हौ। त्यही त हिजो अस्ति त आमामामा कति घन्टा जति पऱ्यो होला कान्छी पानी?
ननस्टप
ननस्टप अस्ति रातिदेखि परेको नि त,
एक घन्टा पनि रोकेन, ए के अरे एक मिनट पनि रोकेन।
एक घन्टा रे, एक मिनट पनि रोकेन भन न, एक मिनट पनि नरोकिकन पो परेको त पानी त। जुका परेन रहेछ तिमीलाई?
अघि मान्छेहरू त झन् आज घाम लागेको,
अँ
पानी पऱ्यो भने चाहिँ अलिकति
मलाई पनि अघि एक दुईवटा चाहिँ परेको थियो माथितिर, किमसाङले फालिदियो। उसलाई त डरै लाग्दैन रहेछ भनेको। बस यो हो नि त तरिका। दिदीलाई पनि देऊ। ओ किमसाङको नाटक, अघि चाहिँ ब्याग बोक बोक भन्दाखेरि अँ म नबोक्ने सक्दिनँ म अरे, अहिले चाहिँ म बोक्छु नि किमसाङ भनेको फटाफट ब्याग बोकेर हिँड्दिएर। रवि भाइ चाहिँ उसलाई हतार हुन्छ भन्दै थियो, हामी फोटो अनि भिडियोहरू लिन थाल्यौँ, अनि उसलाई अनि लेट हुन्छ भन्दै थियो, अनि जाँदै गर्दा हुन्छ नि त भनेको। मैले चाहिँ यहाँ माथि वेट गरेर बस्छ होला भनेर सोचेको त ऊ त हिँडिसकेछ।
अनि हिँडिहाल्छ।
हिँडिहाल्छ।
मलाई त भेडा चलाउन आउनु भएको होला गाई,
भेडा चराउन चाहिँ होइन ल, के अरे पानी बनाउन अरे, पानी बनाउन।
तर उहाँ भेडा चलाउन धेरै आउनुहुन्छ नि।
कसको भेडा
उहाँहरूकै छ
हो? ए मलाई थाहा छैन है।
म यत्रो ठुलो खोलामा चाहिँ नचिप्लिने, यत्रो पानी
यत्रो यहाँ कहाँ छ यत्रो ठुलो खोला चाहिँ, जे पायो त्यही।
माथि चिप्लेन नि त म।
अँ हो,
रवि दाइले समाएर
अँ
लिनु भने यो ब्याग बोकेपछि मलाई पनौती लागिरह।
पनौती, आफू हिँड्न जाँदैन अनि अरूलाई पनौती लाग्यो अरे, कस्तो खालको मान्छे रहेछ। आफै बोकेर हिँडेको त अनि हामीले बोको भनेको होइन क्यारे।
ऊ फेरि कति माथि गएर थियो त्यो लुगा।
भयो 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 के।
गाइज हामी चाहिँ अब बाटै बाटो के घर जाने। माथि चाहिँ फोटो खिचेर धेरै बस्यौँ, त्यसैले अहिले चाहिँ ढिला होला भनेर 2 बजिसक्यो कि।
यो बारीहरू हाम्रो हो नि किमसाङ, थाहा छ तिमीलाई?
थाहा छ,
त्यत्तिकै थाहा छ अरे।
अघि नै भने होइन
अँ भन्न त भनेको हो, तर तिमीले चिनेको छैन होला भनेर भन्दै नि त।
को त्योहरू। हामी चाहिँ आउँदैन तर यहाँ कोदो रोप्नलाई, तर हाम्रो तल घरको हजुरआमा चाहिँ आउनुहुन्छ।
अनि किमसाङ आजको यात्रा कस्तो भयो त?
खतरा भयो आजको यात्रा,
कसरी खतरा भयो?
किनकि आज मेरो स्पेसल डे हो नि त।
किन? हावा गफाडी, कस्तो स्पेसल डे भने तिम्रो बर्थडे हो आज?
होइन, किनकि आज दिदीले मिठो बनाउँदै हुनुहुन्छ एउटा कुरा।
के हो? ल भयो, तिम्रो दिदी She is very exhausted today. She cannot make anything else. Don't expect anything else from your didi today.
म आफै बनाउँछु नि।
मलाई के न के।
ल।
आयो, डिफोरेस्टेसन गर्दैछ त्यहाँ मान्छेले चाहिँ।
के गर्दैछ अरे?
डिफोरेस्टेसन।
डिफोरेस्टेसन? के हो डिफोरेस्टेसन भनेको?
रुख बिरुवा काट्नुलाई डिफोरेस्टेसन।
हो?
हो।
ए, मलाई त थाहै थिएन। कता रहेछ त्यो चाहिँ? पारी?
हजुर।
ए, ठिक छ, ठिक छ। अनि उयो घर के घर हो किमसाङ यो?
यो घर?
उता उता उता, अँ, देखिरहेको छ नि जस्तावाला।
त्यो घर त्यो पाहुना घर।
अँ। पाहुना घर रे?
हजुर।
के गर्छ त्यो पाहुना घरमा चाहिँ?
त्यहाँ घेवा हुन्छ।
अनि?
पाहुना त्यो देश विदेशबाट मान्छे आयो बेला त्यहाँ कार्यक्रम हुन्छ।
प्रोग्रामहरू?
हजुर।
ए, अहिले कहाँ आइपुग्यो हामी?
हाम्रो घर चाहिँ ऊ त्यहाँ हो कि गाइस, अझै कति टाढा लिएर।
कहाँ रे हाम्रो घर कता?
त्यो व्हाइट कलर।
देखिरहेछ? ओ यस, देखिरहेछ ल।
डिफोरेस्टेसनको आवाज चाहिँ यति निस्किन्छ नि।
अहिले कुन ठाउँमा भन त?
सिङ्गरगाउँ।
पोखरी रहेछ किमसाङ, स्विमिङ गर्न जाने हो?
होइन, यो त पहिला ठुलै थियो, त्यहाँ बिचमा गयो भने त डुब्छ। यहाँतिर पनि पहिला पोखरी थियो।
कसले भनेको?
हो, छेउमा त डुब्छ।
कसले भनेको?
पहिला हामी यहीँ पोखरी हेर्न आउँथ्यो कि।
हो, जे पाए त्यही।
हो।
यहाँ पौडी खेल्न आउँथ्यो अरे लो।
छेउछेउमा